कैलाश सिरुवा अनुसन्धानको लागि 3 दिन थुनामा राखिएको छ भनौँ।
नागरिकता चाहिँ त्यो स्वतः बदर हुन्छ, कानुनले छोड्न पनि हुँदैन र त्यो छोड्दा पनि छोड्दैन, नैतिक कुरा पनि उठ्छ। समाचार लेखे आधारमा पक्राउ गर्न गएको भए हामी पनि त्यसको विरोध गर्थ्यौँ। प्रहरीले त एउटा केही इन्भेस्टिगेसन गरेरै ल्याएको छ, किनभने यो केही प्रमाणै नफेला पारी कैलाश सिरुवालाई गएर कान्तिपुरमा गएर समात्ला जस्तो हामीलाई लाग्दैन।
प्रेस स्वतन्त्रता र हनन।
कान्तिपुर मिडिया हाउस मजाले चलिराखेको छ, त्यसलाई रोकिया त छैन। उमेर नपुगिकन ल्यायो भए त्यो नागरिकता सम्बन्धी कसुर भयो, 1 वर्षदेखि 5 वर्षसम्म कैद, सफाइ पाएर आउने अवस्था नि हुनसक्छ।
कञ्चन सर, स्वागत छ यतापट्टि।
हजुर, स्वागत।
अब कुराकानीको सुरुवात गरौँ। जुन कैलाश सिरुवा पक्राउ परिसकेपछि 3 दिनको म्याद थपको लागि जुन धनुषा जिल्ला अदालतले एउटा सिफारिस गरेर त्यसलाई ओके गरेको छ र अनुसन्धानको लागि 3 दिन थुनामा राखिएको छ भनौँ, अथवा 3 दिनलाई म्याद थप गरिएको छ। यसले एउटा अलिकति बहसको कुरा निकालेको छ। तपाईँ एउटा बुझेको एउटा तथ्यको आधारमा बोल्ने एउटा वकिलको विद्यार्थी, कानुनको विद्यार्थी भएको नाताले भनिदिनुहोस् त, अब यो प्रकरण नागरिकताको इस्यु छ, अब अरू राजनीतिक इस्यु, प्रेस स्वतन्त्रताको कुरा पनि गरौँला। उहाँले कस्ता कस्ता सजाय भोग्नुपर्ने हुनसक्छ मानौँ यो कुरा प्रमाणित हुँदै गयो भनेदेखि भन्ने कुरा छ, यो कानुनमा के छ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, अहिले हाम्रो चाहिँ विद्यमान नागरिकता सम्बन्धी ऐन 63ले चाहिँ अब 63को दफा 11ले 12ले चाहिँ कुनै पनि झुट्टा विवरण दिएर नागरिकता लिनुहुन्न र झुट्टा विवरण दिएर नागरिकता लिएको छ भने त्यो कानुनी दायरामा आउँछ। र अब दफा 13ले चाहिँ दोहोरो नागरिकता लिनुहुन्न होइन। अब दोहोरो नागरिकता लिएको छ भने चाहिँ पछिको नागरिकता चाहिँ त्यो स्वतः बदर हुन्छ र नागरिकता झुट्टा विवरण दिएर अथवा दोहोरो लिएको छ भने त्यसलाई कानुनी सजाय हुनेछ। अब त्यसकै 21 नम्बरमा दण्ड सजायको व्यवस्थामा चाहिँ अब त्यसरी नागरिकता लिने व्यक्तिलाई तपाईँको 1 वर्षदेखि 5 वर्षसम्म कैद होइन। अब लगभग तपाईँको चाहिँ 20,000देखि 1 लाखसम्म जरिवानाको व्यवस्था छ र त्यस्तो नागरिकता सिफारिस गर्नेलाई पनि तपाईँको 1 वर्षदेखि 3 वर्षसम्म कैद, 25,000देखि 50,000सम्म जरिवाना छ। र त्यस्तो झुट्टा नागरिकता दिन सहयोग पुर्याउनेलाई पनि तपाईँको 1 वर्षदेखि 5 वर्षसम्म कैद र जरिवानाको व्यवस्था छ। त्यसकारण अब यो कैलाश सिरोहियाको नागरिकता को एथेन्टिक विवरणहरू चाहिँ अब प्रहरीले पनि इन्भेस्टिगेसन गरेर केही हेरिसकेका छ। त्यो नहेरिकन, अनुसन्धान नगरिकन प्रहरीले त्यसै पक्रिया छैन भन्ने अहिले हामी अनुमान गर्छौँ।
उजुरीकै आधारमा भएको त हो यो, प्रमाणसहितको उजुरी भएको थियो होइन?
उजुरी त होइन, यो उजुरी परेपछि अब प्रहरीले अब सम्बन्धित धनुषा जिल्ला अदालतका अब भनौँ म्याद थप्दा पनि त्यहाँ केही प्रमाण लिएर गएका छन् होइन, अथवा त्यहाँको प्रहरीले पनि अब त्यो केही अनुसन्धान गरेर यसमा चाहिँ केही त्रुटि भएकै छ अथवा कानुन विपरीत कुनै तथ्यहरू तोडमोड अथवा झुट्टा तथ्यहरू छ अथवा त्यहाँ चाहिँ गम्भीर खालको केही फेरबदल अथवा थपघट अब जस्तो सही नभएका कुरादेखि त्यस यावत कुरा आएछन्, त्यो कुरामा चाहिँ केही आधार देखेरै यो मुद्दा चाहिँ अब अदालत लगेर म्याद थपिया छ र प्रहरीले पक्राउ गरेको छ भने हामी कानुनका विद्यार्थीले अहिले त्यो अनुमान गर्छौँ।
अब त्यसो मानौँ यो अब यति लामो समयसम्म एउटा एक नम्बरको मिडिया हाउस सञ्चालन गरेका कैलाश सिरोहिया यो अवस्था आउनाले एक किसिमको अचानक जनतामा के हो कसो भन्ने त लाग्यो, तर नागरिकता कुरा उनले किन पहिलेदेखि नै यसो गर्न यसलाई मिलाउन सकेनछन् अथवा किन यो चाहिँ आफू यो अवस्थामा पुग्नुपर्ने बाध्यता उनले किन भएछ भन्ने कुरा त छँदैछ। यो उनले बिचमा मिलाउन सकिन्थ्यो यो नागरिकताको यो प्रकरण साँच्चै नै समस्या थियो भने?
अब यस्तो हेर्नुहोस्,
उनको अब यसो छ, दाजुभाइको कुरा चाहिँ अङ्कीकृतको कुरा छ, उनी वंशजको कुरा छ, अब हल्ला अनुसार चाहिँ विभिन्न रिपोर्ट अनुसार चाहिँ विभिन्न कम्पनी पछि फरक फरक नम्बरका कुरा पनि छन्। यी कुराहरू चाहिँ केसम्म कुरा मानियो त्यसलाई?
नागरिकता चाहिँ अरू डकुमेन्ट जस्तो होइन, एकचोटि नागरिकता लिएपछि त्यसको हरायो अथवा पुनः लिनु पऱ्यो भने प्रतिलिपि लिने नै व्यवस्था हो। अर्को नागरिकता इस्यु गर्न कानुन त त्यो मिल्दैन। त्यसकारण नागरिकता चाहिँ एकचोटि जुन विवरण दिएर नागरिकता लिएको छ फेरि सचाउनु मिल्दैन। हेर्नुहोस्, त्यो मिलाउनु मिल्ने भए त हरेक त्यो जागिर खाने मान्छेले पनि फेरि उमेर घटाएर अरू नागरिकता बनाउँछ, त्यस्तो काम गर्यो नि त त्यो नागरिकता सम्बन्धी कसुर हुन्छ। अब एकचोटि नागरिकता लिने बेला चाहिँ त्यसमा जे जे विवरण भरेको छ होइन, अब त्यही आधारमा पछि दिँदा प्रतिलिपि दिने हो। यहाँ चाहिँ अब प्रतिलिपि दिँदा तथ्य केरमेट भएको छ भने त्यो दिने अधिकारीलाई पनि कारवाही हुन्छ होइन। अब लिनेले चाहिँ त्यहाँको रेकर्डमा उसले फर्म भर्दा, नागरिकताको फर्म भर्दा अथवा सिफारिस लिएर आउँदा होइन चाहिँ के विवरणहरू भरेको छ, अब त्यो र अहिले भएको विवरणमा चाहिँ अब फरक छ भने चाहिँ त्यो नागरिकता सम्बन्धी कसुर हुन्छ। अब त्यहाँ चाहिँ नम्बर कतै लेख्दा बाई मिस्टेकली अब फरक लेख्यो होइन, र त्यही आधारमा लिएर चाहिँ यो नागरिकता सम्बन्धी कसुर नहुन सक्छ। त्यहाँ अब मान्छेले गल्ती गरे हुन्छ, लेख्नेले पनि मिस्टेक लेख्या हुनसक्छ, तर आधिकारिक डकुमेन्टमा चाहिँ दुई थरी नम्बर पनि लेख्नु भएन र दुई थरी ठाउँबाट नागरिकता लिने नि भएन र त्यहाँ चाहिँ विवरणहरू चाहिँ झुट्टा दिनु भएन। आधिकारिक भने जिल्ला प्रशासन अब सिडिओ कार्यालय जहाँ नागरिकता लिइन्छ त्यहाँको डकुमेन्टमा चाहिँ त्यो रेकर्ड गलत र दोहोरो देखिनु भएन। अब अन्त
तर यहाँ त एकजना वृद्ध व्यक्तिसँग उनको नागरिकता नम्बर मिल्यो भन्ने कुरा छ, अनि 3 वर्ष अगाडि समय नपुगिकन ल्याएको भन्ने कुरा पनि छ। यी कुरा चाहिँ केसम्म भयो त?
अब समय नपुगिकन उमेर नपुगिकन ल्यायो भने त्यो नागरिकता सम्बन्धी कसुर भयो, त्यहाँ झुट्टा विवरण भयो, विवरण ढाँट्या भयो होइन। अब अर्को मान्छेसँग नम्बर मिल्यो भन्ने कुरा चाहिँ अब त्यहाँको एथेन्टिक डकुमेन्ट अनुसार त्यो फरक छ अथवा त्यहाँ चाहिँ अर्को मान्छेको नम्बर यिनले कृत्य गरेर अथवा गलत प्रयोग गरे भए यिनलाई सजाय हुने कुरा भयो होइन। अब काहीँ दिँदा चाहिँ त्यो अफिसियल रेकर्डमा चाहिँ जुन अहिले नागरिकता भएको त्यही नम्बर छ होइन, नम्बर लेख्दा मात्रै अर्को लेख्या भए चाहिँ अब त्यो ठुलो कसुरको रूपमा नहुन सक्छ र अब कैलाश सिरुवाले त्यसमा मलाई थाहा थिएन अथवा गल्ती भयो भने पनि त्यहाँ एक्सक्युज हुन सक्ने अवस्था रहन्छ। अहिले प्रारम्भिक रूपमा अब यो म्याद थपिसकेपछि होइन, अब फेरि एकचोटि म्याद थप्ला अथवा अब कैलाश सिरुवालाई एउटा प्रभावको कारण पनि तुरुन्तै हेऱ्यो भने पनि अब यो सबै डकुमेन्टहरू चाहिँ अदालतले मागेर हेर्छ, त्यसपछि यसका धेरै कुराहरू पनि बाहिर आउँछन् र यसमा अब यो कसुर स्थापित हुन्छ हुँदैन, अब यो अदालत गइसक्यो भएर अब यो विषयमा अदालतले नै टुङ्गाउँछ।
मतलब कसुर प्रमाणित भयो र उनले सजाय भोग्नु पर्ने भयो भने कि 5 वर्षसम्म जेल बस्नुपर्ने हुन्छ?
यो यस्तो हो, 1 वर्षदेखि 5 वर्ष भन्ने चाहिँ त्यो मिनिममदेखि म्याक्सिमम हो। अब अदालतले त्यसमा त्यसको प्रकृति हेरेर अब कतिको त्यहाँ चाहिँ गलत भएको छ अथवा गरेका छ छैन त्यसलाई मूल्याङ्कन गरेर तपाईँले 1 वर्ष मात्रै पनि तोक्न सक्ने भयो। 1 देखि 5 भने 5 वर्ष जान्छ भन्ने हुँदैन।
अब विभिन्न किसिमका विश्लेषण आइरहेछन्, अब कानुनका विद्यार्थीहरूसँगै विश्लेषकहरूसँगै वरिष्ठ अधिवक्ताका कुरा पनि सुन्ने हो भने कस्तो अवस्थामा अथवा यो अवस्थालाई साँच्चै नै प्रमाणीकरण गर्ने हो भनेर हुने हो भनेदेखि नागरिकता रद्द हुन सक्ने सम्भावनासम्मको कुरा आइरहेछ। यो कस्तो हो? जटिल कुरा हो यो अथवा
यो त नागरिकता सम्बन्धी ऐन 63 को दफा 12 ले अब 13 ले दोहोरो नागरिकता भयो भने यो 12-13 मा झुट्टा र दोहोरो सम्बन्धी व्यवस्था छ। अब दोहोरो नागरिकता भयो भनौँ जस्तो एउटासँग म्याच खायो भनेको छ नि, अब उनको र चाहिँ कैलाश सिरोहीको दुईजनाको एउटै नम्बरको नागरिकता रहेछ भने त होइन दोस्रो नागरिकता चाहिँ रद्द हुन्छ, त्यही भने चाहिँ रद्द हुने व्यवस्था भने त्यो हो। अथवा चाहिँ त्यो झुट्टा विवरण दिएर उ गरे भए त्यहाँ दण्ड सजायको मात्रै व्यवस्था छ होइन। अब त्यो विवरण झुट्टा अथवा दोहोरो त्यो के हो भन्ने पनि यो इन्भेस्टिगेसनको कुरा छ होइन। अब अहिले जस्तो एउटै व्यक्तिको नामबाट दुईवटा नागरिकता चाहिँ कायम पनि रहँदैन, त्यो जारी हुन सक्दैन। त्यो जारी भएको भए पछिल्लो चाहिँ स्वतः बदर हुन्छ भन्ने कानुनी व्यवस्था हो, त्यही आधारमा सबैले बदर हुन सक्छ भन्ने कुरा त्यो।
जस्तै अब यहाँ गृहमन्त्री रवि लामिछानेको र कान्तिपुरको एउटा टकराव परेको सबैलाई थाहा छ र उहाँहरू दुवै पक्षले भनेको कुराले गर्दा पनि हो नै हिसाबमा जाँदाखेरि अहिले प्रतिशोधको आधारमा यो भयो भन्ने कुरा र प्रेस स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हनन प्रमाणित गर्ने हिसाबमा यो आरोप प्रतिशोधको एउटा समाचार लेखेको भरमा यो सारा नेपालको प्रेस जगतलाई चाहिँ यस्तो कुण्ठित गर्ने निरङ्कुशतावाद गर्यो भनेर रवि लामिछानेलाई नै विरोध गर्ने हिसाबमा सरकार अरू प्रधानमन्त्रीलाई भनेको छैन, विभिन्न पत्रकार महासङ्घदेखि लिएर सारा व्यक्ति, नेता, संस्था, व्यापारी सबैले भनेको देखिन्छ धेरै, जसमा आज यही समीकरण सरकारको समीकरणका प्रमुख व्यक्ति नै मानिन्छ केपी शर्मा ओली, उहाँले एउटा जस्टिफाई दिनु भएको छ। यो कुनै हल्ला गर्ने विषय होइन, यसमा कुनै प्रेस स्वतन्त्रतालाई हनन गर्न खोजिएको पनि होइन, उहाँलाई जन्मकैद गर्न खोजिएको पनि होइन, के त्यस्तो कुनै प्रेसर केही गरेको होइन, यो हल्ला गर्ने आवश्यकै छैन। र जसमा कुनै पनि मालिक, कुनै पनि पत्रकारिता गर्ने संस्थाको मालिकलाई एउटा कुनै अर्को अभियोग लागेको छ, फौजदारी अभियोग लागेको कुरामा चाहिँ अनुसन्धान भइरहेछ, कहाँ पत्रकारिताको मुख बन्द गरेको भएर भने उहाँले एउटा ठाडो जवाब दिइसक्नु।
वास्तविकता सही हो।
होइन, यो कुरा त केही समय अगाडिदेखि कतिपय विश्लेषक र हामीले पनि बोल्दै आएको हो। किनभने हेर्नुहोस्, क्रिमिनल ल्याबिलिटी भनेको चाहिँ त्यो व्यक्तिले वहन गर्नुपर्ने कुरा हो। अब इन्स्टिट्युसनल र पत्रकारिताको मर्म भावना अथवा सञ्चार गृहको त्यो सञ्चार गृह बन्द गर्न गएको भए अथवा त्यहाँ कुनै समाचार लेखे आधारमा पक्राउ गर्न गएको भए हामी पनि त्यसको विरोध गर्थ्यौँ, अथवा त्यो समाचार गृहलाई चाहिँ बन्द गराउन हिँड्या भए। अहिले त के छ भने त्यो कान्तिपुर मिडिया हाउस मजाले चलिराखेको छ, त्यसले न्युज अब आज पनि त्यही रवि लामिछानेको सहकारी प्रकरणमा नि लेख्न पाइराखेको छ, छुट त त्यसलाई रोकिया त छैन। अब कैलाश सिरुवाको नागरिकता प्रकरण चाहिँ अब प्रहरीकोमा उजुरी पर्यो होइन, अब त्यो पनि धनुषा जिल्ला अदालतमा कोही व्यक्तिले हाले। अब यहाँ के छ भन्दा गृहमन्त्री भएको हिसाबमा चाहिँ अब सहकारीको प्रकरण कान्तिपुरले उछालिराखेको भएर यो रवि लामिछानेले पक्रे भन्ने त एक नजरमा देखिन्छ, तर त्यो मात्रै चाहिँ वास्तविकता होइन, किनभने यो प्रक्रियागत रूपमा गएको।
कान्तिपुरले त रवि आएपछि हाम्रो प्रति सुधारमा यो गर्यो भन्ने नै छ र कैलाशको मनमा पनि त्यही छ र धेरै प्रेस जगतका व्यक्तिको पनि कुरा त्यही छ क्या। 12 भाइ भन्ने कुरामा सबै भाइहरूको पनि कुरा त्यही देखिन्छ। हिजो सम्पादकहरूले चाहिँ संयुक्त विज्ञप्ति जारी गरेर छिटो उहाँलाई निकाल्नु पऱ्यो, यो भएन, प्रधानमन्त्री समक्ष त्यो कुरा गरिरहेको छ। यो कस्तो किसिमको प्रेस अथवा गृहमन्त्रीले किन यसो गर्नुभयो?
होइन, अब यस्तो हेर्नुहोस्, अहिले चाहिँ के छ भन्दा प्रजातान्त्रिक अथवा चाहिँ यो अब काङ्ग्रेस एमाले लाइनहरूले चाहिँ के छ भन्दा रवि लामिछाने जस्ता एउटा स्वतन्त्र व्यक्ति उदाएको उनीहरूले मन पराइराखेका छैन र वास्तविक हो।
त्यो चाहिँ वास्तविक हो।
अर्को कुरा त्यसले गर्दा चाहिँ एउटा समग्र दलहरूलाई नै ठुलो धक्का पुगिरहेछ। अब रवि लामिछाने आफै केही गलत गरेका छन्, उनी पनि त कानुनी दायरामा त आइराखेका हो। योभन्दा अगाडि नागरिकतामा नि कानुनी परीक्षण भएको, अहिले सहकारी प्रकरणमा नि हामी नै उहाँको पक्षमा बोलिराख्दा के भनेका छौँ भने एउटा छानबिन समिति बनेर अनुसन्धान गर्नुपर्छ, हामीले पनि भन्नुपर्ने अवस्था छ र भनिराखेका छौँ। त्यो रवि लामिछानेले म छानबिन समिति बनाउँछु भनिसकेको अवस्था छ। अब के छ भने कुनै पनि एउटा फौजदारी अभियोग कसैमा लाग्यो भने त्यो हतपति लाग्नु नै राम्रो होइन, त्यहाँ नैतिक कुरा पनि उठ्छ होइन। जस्तो अब नागरिकताका कृत्य विवरण भयो भने त्यहाँ नैतिक कुरा उठ्छ, अथवा सहकारीका ठगी कुरा नैतिक कुरा उठ्छ। अब कानुनी रूपमा चाहिँ त्यसलाई अनुसन्धान गरेर कुनै प्रमाणहरूले त्यो दोषी देखिन्छ भने त्यो कानुनले छोड्न पनि हुँदैन र त्यो छोड्दा पनि छोड्दैन। त्यसकारण हरेक व्यक्तिका अपराधमा संलग्न छन् अथवा कुनै कानुन विपरीत काम गरेका छ भने त त्यसलाई प्रहरीले अनुसन्धान गरेर कानुनी दायरामा लानु, अब त्यसलाई चाहिँ दोषी हुन् अथवा होइनन् भनेर सफाइको मौका दिनु, त्यसलाई हामी अस्वाभाविक मान्दैनौँ। अब अहिले जसरी अब कैलाश सिरुवाको नागरिकता छानबिनप्रति छानबिन अथवा उनलाई चाहिँ अहिले प्रहरीले समाउनुमै एउटा आपत्तिजनक कुराहरू भनेर जसरी प्रस्तुत गरेको छ त्यो पनि स्वाभाविक होइन। अब यसमा कैलाश सिरुवा यो प्रकरणमा अभियुक्तै भएर जेलै जान्छन् भन्ने पनि छैन, होइन?
छैन, जन्मकैद गर्न खोजेको होइन भन्ने ओली हिजो प्रचण्डले पनि त्यही भन्नुभयो।
अब होइन, सफाइ पाएर आउने अवस्था नि हुनसक्छ। कुनै तथ्यहरू चाहिँ प्रमाणिक रूपमा गलत नभएर होइन, यो एउटा मिडियामा आएको हल्ला अथवा त्यो गलत होइन भने मान्छे त्यहाँ सफाइ पाएर आउने अवस्था नि हुन्छ। अब गलत हो भने त सजाय जसले पनि त्यो कानुन अनुसारको भोग्नुपर्छ। अब त्यसमा कैलाश सिरुवा भन्दैमा उन्मुक्ति पाउने, कान्तिपुर मिडियाको चाहिँ एउटा व्यक्ति अब अध्यक्ष अथवा त्यसका सञ्चालक जसले जे पनि गर्ने र त्यो मिडिया हाउसका मान्छेलाई छुनै नहुने भए त फेरि अब तपाईँको एउटा प्रेस स्वतन्त्रताको नाममा अब व्यक्ति चाहिँ एउटा हाबी हुन्छ र त्यो व्यक्ति चाहिँ एउटा कानुनमाथि जसरी एउटा भाष्य स्थापित गरिँदैछ त्यो पनि स्वाभाविक होइन। त्यस कारण अहिले केपी ओलीले बोलेका कुरा मैले चाहिँ यसलाई स्वाभाविकै मान्छु होइन। अब काङ्ग्रेसहरू जसरी कान्तिपुरको अफिसमा गएर एउटा साथ समर्थन दिएका छन्, उनीहरूलाई चाहिँ एउटा के भने संसदमा पनि सत्तारूढ दलहरूले पेलिराखेका छन्। अब गृहमन्त्री आफ्नै पाराले एउटा समिति नबनाई अगाडि बढिराखेका छन्। यही अवसरमा कान्तिपुरलाई समेत सँगै लिएर हिँड्न सक्यो भने अब यो संसदको विरोध पनि बलियो हुन्छ र अब यो सरकारप्रति अलिकति जनमानसमा नि अब कान्तिपुरमा न्युज आएर केही भ्रम फैलिएर र सरकार ढल्छ, हामी अनि अर्को सरकार बनाउँछौँ भनेर त्यो हिँडिराखेको अवस्था देखिन्छ
कान्तिपुरले सरकार ढाल्न खोजिरहेको थियो नि,
होइन। अब कान्तिपुर होइन, यस्तो हेर्नुहोस्, अब काङ्ग्रेसले पनि सरकार ढाल्न खोजिरहेको छ, त्यो हामी प्रष्ट देख्छौँ होइन।
अथवा अझै पनि खोजिरहेको छ?
अब यो रविको इस्यु नि योभन्दा अगाडिदेखि आइराख्यो, अहिले उसले जसरी उछालेको छ। अब कान्तिपुरले रवि लामिछानेलाई त्यो 12 भाइदेखि भनेर त्यो दुइटाको द्वन्द्व भएदेखि त यो दुइटाले एकले अर्कालाई सिद्धाउन हिँडेकै हुन् होइन। तर अहिले चाहिँ यो खेल क्लाइमेक्समा आइपुग्यो होइन। अब यसमा अब एउटा तथ्यले अथवा प्रमाणले कैलाश सिरोही दोषी छन् भने उनलाई ठुलो धक्का लाग्छ। अब त्यो दोषी नभएर केही पनि रहन्छ र बाहिर निक्लेर आयो भने अब एउटा राजनीतिक रूपमा रवि लामिछानेलाई धक्का लाग्छ। यसमा दुईटाको त त्यो त दुईटाले टकराव चाहिँ क्लाइमेक्समा पुगेको छ यसलाई।
जोखिम भयो।
अब हामी यति
मतलब सिरोहिया निर्दोष भएर आयो भने
सिरोही निर्दोष भए भने त हेर्नुहोस्, अब एउटा कान्तिपुरले पनि त्यही अनुसारको खेदिरहन्छ। अर्को कुरा काङ्ग्रेस लगायत त्यो जुन विपक्षी गठबन्धन बनाएको छ उनीहरूले पनि त्यहाँ राजीनामा बन्नेदेखि अहिले यो प्रतिशोधका जुन भाष्य एउटा ल्याइराखेको छ, अनि त्यो त लगभग एउटा प्रतिशोधै रहेछ कि भन्ने सबैले अनुमान गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण अब प्रहरीले यो प्रारम्भिक अनुसन्धानमा केही नगरी ल्यायो होला भन्ने हामी कानुनका विद्यार्थीले पनि मान्दैनौँ। प्रहरीले त एउटा केही इन्भेस्टिगेसन गरेरै ल्याएको छ, किनभने यो वैशाखदेखिको चाहिँ जाहेरी निवेदन हो होइन। अब अहिले तपाईँ एक महिना बराबरमा प्रहरी एक महिना चाहिँ चुप लाएर सुतेर अनि सिधै केही प्रमाणै नफेला पारी कैलाश सिरोहीलाई गएर कान्तिपुरमा गएर समात्ला जस्तो हामीलाई लाग्दैन, किनभने त्यो कुरा चाहिँ स्वाभाविक पनि हुँदैन। किनभने एउटा व्यक्तिलाई समाउनु त तपाईँको केही प्रमाण अथवा दोषी भएका ऊ प्रहरीले अनुसन्धान नगरी जाँदैन भने अब कान्तिपुर मिडियाको अध्यक्ष जस्तो व्यक्तिलाई त्यहाँ कतिपय काङ्ग्रेसका नेताहरू गएर बसेका अवस्थामा अब प्रहरी प्रशासनले त्यत्तिकै समातेर अब 2 दिन 3 दिन चाहिँ जेल लगेर छोड्ने अवस्था सिर्जना गर्ला र त्यो होला जस्तो हामीलाई लाग्दैन अहिले।
तपाईँ संसदकी महासचिव पदम प्रसाद पाण्डेको पनि यस्तो नागरिकता छ अरे, खोइ किन अहिलेसम्म बचाएर राखेर रविले भन्ने प्रश्न आउन थाल्यो। अब यो आइरहेको छ नि त कुरा।
अब हेर्नुहोस्, दोहोरो नागरिकता लिएको छ भने जसलाई पनि त्यो कानुनको अपराध हुन्छ। र अब कानुनले के गर्छ भन्दा कुनै पनि कुरा चाहिँ एउटा इस्यु चाहिँ प्रहरी कहाँ पुगेपछि उसले अनुसन्धान गर्छ, जाहेरी नपरे त प्रहरीले अनुसन्धान गर्दैन नि। यहाँ तपाईँ र हामी भएको ठाउँ कुटाकुट भयो, दुवै पक्षले जाहेरी गरेन त प्रहरी त आइपुगेको हुँदैन, उसले अनुसन्धान गर्दैन। त्यहाँ जाहेरी पर्नु पऱ्यो, पीडित पछि अदालत जानु पऱ्यो, अथवा यस्तो कुरा थाहा पाएर अब चाहिँ दोहोरो नागरिकता लिएको छ भने त्यसलाई चाहिँ सजाय गराउनलाई कोही व्यक्ति त जानु पऱ्यो। अनि त्यहाँ पनि त्यो जाँदैमा पनि प्रहरीले समात्ने होइन, प्रहरीले त्यहाँ पनि अनुसन्धान गर्छ। एक तहको त्यहाँ एउटा अनुसन्धान अधिकृत गएर अनुसन्धान गर्छ र त्यो अनुसन्धानबाट प्रमाणबाटै दोषी देखिने अवस्था छ भने मात्रै त्यसलाई चाहिँ पक्राउ पुर्जी दिएर पक्राउ गर्छ। त्यसपछि अदालतमा मुद्दा लान्छ। अदालतले अब विभिन्न मिसिलहरू होइन, विभिन्न निकायबाट आधिकारिक डकुमेन्टहरू मगाएर हेर्छ। जस्तो अहिले नै अब कैलाश सिरोहीका हकमा अब धनुषा जिल्ला अदालतले जिल्ला प्रशासन कार्यालयबाट सकल डकुमेन्टहरू नै मगाएर हेर्छ। अनि त्यहाँ चाहिँ कसको चाहिँ विवरण केरमेट गरेको छ होइन, नागरिकतामा मात्रै गरेको छ कि ढड्डामा गरेको छ कि होइन, अथवा त्यहाँको रेकर्डमा चाहिँ सही छ या नागरिकतामा मात्रै थपगढ गरेको छ अङ्क अक्षर भने त त्यो मान्छे स्वत चाहिँ कृत्यमा अथवा नागरिकता सम्बन्धी कसुरमा पर्ने भयो। अब त्यहाँ ढड्डामा भएको चाहिँ यहाँ दियामा जस्ता तस्तै विवरण छ भने त्यो दोषी हुन्छ भन्ने कुरा होइन। त्यस कारण अब त्यो रेकर्डमा के छ त्यो त अदालतले पनि मगाएर हेर्छ। र अब यही अहिले तपाईँले भने हरेक व्यक्तिका चाहिँ इस्यु उठ्यो भने त्यो प्रहरी हुँदै अदालत पुगेन भने त त्यसको परीक्षणै हुँदैन। अब त्यो अवस्थामा हामीले कसैलाई पनि दोषी हो भन्न सक्दैन।
तर कान्तिपुरको र रवि लामिछानेको ग्यालेक्सी टेलिभिजन सुरुवातदेखि नै टकराव हो र रवि दोस्रो पटक गृहमन्त्री चाहिँ कैलाश सिरोहीलाई घोक्राक लानकै लागि मात्रै बनेको मन्त्री भन्ने किसिमको कुरा पनि आउन थाल्यो कि अहिलेसम्म हेर्दाखेरि।
होइन, त्यो अहिले कैलाश सिरोहीको प्रकरण आएको भएर त्यो दीक्षा हो होइन। अब एउटा त के छ भन्दा रवि गृहमन्त्री बने पहिलोचोटि पनि एउटा सत्ता अङ्क गणित जोड घटाउको कारण यो स्वतन्त्र पार्टी नलिई सरकार बन्दैन थियो अथवा त्यो सरकार चाहिँ अलि बलियो रूपमा रहँदैन थियो र रवि लामिछानेलाई गृहमन्त्री दिया हो। त्यहाँ पनि विरोध भएको थियो, नागरिकता चाहिँ ऊ प्रकरण हुँदाहुँदै गृहमन्त्री दिनुहुन्न भन्ने त्यो बेला पनि कुरा उठ्या हो। तथापि अदालतले त्यो नागरिकता बदर गरिदिइसकेपछि अब अहिले सहकारी प्रकरण पनि पहिल्यैदेखि थियो, तर अहिले पालि चाहिँ अर्को कुरा के भयो भने रवि लामिछाने गृहमन्त्री भएपछि यो सरकार सहकारी प्रकरण उछालियो र सहकारीमा चाहिँ विकृति विसङ्गति छ होइन। तपाईँको 19-20 वटा सहकारीबाट 1 खरब बराबर पैसा हिनामिना भइसक्या त्यो रिपोर्टहरू आइरहेका छ र कतिपय ठुला सहकारी एउटा चाहिँ सङ्कटग्रस्त अवस्थामा गएर कतिपय निक्षेपकर्ताले पैसा फिर्ता पाउन सकेका छैनन्, त्योतर्फ आयोग बनाएर कारवाही गर्नुपर्छ होइन। त्यसमा ऊ र रवि लामिछाने आफैले पनि त्यो सहकारीको पैसा अपचलन गरेको छ भने त्यो कानुनी दायरामा आउँछ। तर यहाँ पछिल्लो समय चाहिँ के भने रवि लामिछाने आफैले मैले पैसा लिइरहेको छैन भनेको छ र कुनै प्रमाणबाट पनि त्यो आएको छैन। अब कान्तिपुरले कुनै एउटा गोर्खा मिडिया प्रणालीका रिपोर्ट होइन अथवा कुनै सही नगरे भाउचर त्यो प्रकाशित गर्दैमा चाहिँ अब त्यो प्रमाणिक रूपमा हुँदैन भनेर अब यो हेर्नुहोस् प्रहरीहरूले पनि यो भनिसकेका छन्, प्रधानमन्त्रीले भोलिसक्नु भएको छ होइन।
भने सिरोहीलाई मात्रै होइन, अब ठुला माछा, अझ ठुला माछाहरूलाई पनि घोक्रे ल्याउने रविको यो चाहिँ योजना हुनसक्छ। रवि अघि बढ्ने हो भने नभएदेखि यो जोखिम बढेर गयो भन्ने कुरा हो। जुन उहाँले अस्ति भनिसक्नुभयो नि, 2 महिनापछि बोल्न पाउँदाखेरिका प्रकरण बोल्नु भएको छ नि, धेरै मान्छेसँग सम्बन्धित संसदमा बोल्नु भएको छ, त्यो हिसाबमा त्यो लाइन जानु पर्यो।
हो, मैले त्यो संसदमा
अब रवि
हो मैले पनि त्यही भनिरहेको छु। अब किनभने हिजो बाहिर बसेर जसरी टिभीबाट आवाज उठाइयो, विरोध गरियो र आम जनताले पनि त्यसैलाई हेरेर रवि लामिछाने र त्यो स्वतन्त्र पार्टीलाई भोट दिया हुन्।
आवाज उठायो।
र अब त सरकारमा आइयो होइन, अब सरकारमा आएपछि त प्रक्रियागत रूपमा जसरी अहिले कैलाश सिरोयाको फाइल खुल्यो अथवा त्यो अनुसन्धानमा गयो, कैलाश सिरोया दोषी हुन् निर्दोष हुन् अब त्यो अदालतले हेर्छ होइन, कानुनले त्यो परीक्षण हुन्छ र निर्दोष भए निर्दोष भएर आउँछन्, दोषी भए जेल सजाय भोग्छन्। त्यस्तै हरेक ठुला प्रकरण जसरी चाहिँ यहाँ व्यापक रूपमा भ्रष्टाचार भयो भन्ने छ र ती प्रकरण कतिपय दलका नेतृत्व एउटाले छान्दा अर्को पर्छ भन्ने हिसाबले गरेन। अहिलेको सरकार जसरी अहिले प्रस्तुत भएको छ यो होइन कैलाश सिरोहीका प्रकरण, यसरी अब ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि प्रक्रियागत रूपमा लगेर त्यसलाई छानबिनको दायरामा ल्याउने र त्यसलाई एउटा आधिकारिक रूपमै नउठाउने हो भने त यो गृहमन्त्री हुनु अथवा रवि लामिछाने हुनु, हिजो नारायण काजी हुनुमा तात्विक फरक हुँदैन भन्ने कुरा त्यो जनताले पनि उठाउँछन् र हामीले पनि त्यो भनिरहेको छ। अब गृहमन्त्रीलाई भयङ्कर चुनौती के थपियो भने अब हिजो विरोध गरेर अस्ति संसदमा उठाएको जस्तो कुरा वास्तविक रूपमै प्रक्रियागत रूपमै ती फाइलहरू उठाउनु पर्यो होइन। अब त्यसमा कुन कुन निकायलाई जागरुक गराउनु पर्ने हो, अख्तियार दुरुपयोग अनुसन्धानलाई गर्नुपर्ने हो, सिआइबीलाई गर्नुपर्ने हो, त्यो संयन्त्र परिचालन गरेर त्यसका फाइलहरू डकुमेन्टहरू खोज्नु पर्यो र त्यसलाई लिगल्ली वेबाट अनुसन्धानको उसबाट अदालत लानु पर्यो। त्यहाँ दोषी निर्दोष अथवा अदालतले कतिपय अवस्थामा सफाइ दिए पनि अब त्यो प्रक्रियागत रूपमा जान्छ। त्यसमा चाहिँ अब रवि लामिछाने चुक्नुहुन्न र त्यतातर्फ खुट्टा कमायो भने हेर्नुहोस् यो अब कान्तिपुर प्रकरण यो काङ्ग्रेस जम्मैले गर्दा र जनताले पनि फेरि काम गर्न सकेन भने रवि लामिछाने सत्तामा बसिरहन सक्ने अवस्था सिर्जना हुँदैन र त्यो अवस्था रहँदैन भन्ने पनि कता कता देखिया छ।
जस्तै अब त्यहाँ प्रश्न उठाएको कुरा र पहिलेको चर्चामा आएको कुरा ललिता निवास, भुटानी शरणार्थी, बालुवाटार होइन, अब गगन थापाको बाख्रा प्रकरण त सबैलाई थाहा भएकै कुरा हो, टेरामक्स प्रकरण, एनसेल प्रकरण हुँदै हुँदै जुन टिकापुरसम्मको कुरा थियो नि कैलाली, त्यो टिकापुर प्रकरणमा त त्यहाँसम्ममा व्यक्ति काङ्ग्रेसकै सांसद डाक्टर आरजु राणाले त आफूले भन्नुभयो, मैले 5300 50मा किनेको हुँ, जानुहोस् खुलाम खुला खोलेर सबै देखाउनुहोस्, शक्ति यहाँ तपाईँ नै हुनुहुन्छ भनेपछि सिआइबी त्यहाँ गयो भन्ने एक किसिमको अपुष्ट खबर पनि आइरहेको छन्। के डाक्टर आरजुप्रति अनुसन्धान हुन लाग्दैछ? अब सम्भावना त्यो छ अथवा आवश्यकता हो?
होइन, यस्तो हेर्नुहोस्, अब ठिक छ, अब आरजु राणाले आफैले त्यो चुनौती दिइसकेपछि र अब एउटा ठुला माछा हामी भन्छौँ नि, ठुला व्यक्तिका अनुसन्धान गर्नुपर्छ भन्ने जनताले पनि चाहना राखेका छन् र सबैले हेर्न खोजेका छन्।
अब उहाँले किनेकै भनिसकेपछि त अब आयो।
ठिक छ, गर्न होइन, गर्न खोज्या हो र नखोज्या भए पनि गर्नुपर्छ भन्छु म।
र रविले पनि के गर्न खोजेका हुन्?
किनभने अब आरजु राणाले त्यसरी भनिसकेपछि अब त्यहाँ गएर अनुसन्धान गरेर अथवा त्यो सबै डकुमेन्ट हेरेर कानुनी प्रक्रियामा ल्यायो भने त ठिक छ त, त्यो अभियोगबाट पनि मान्छे मुक्त हुन्छ होइन।
हो।
अथवा चाहिँ त्यहाँ गलत गरेको छ भने ती प्रमाणहरू भेटियो भने त कानुनी दायरामा आउँछ र त्यो आउनुपर्छ। अब त्यति आँट पनि गर्नुपर्छ। अब त्यो भन्ने चाहिँ म पनि भन्दैछु, रवि लामिछानेले पनि हो
होइन, डाक्टर आजुले भनिसकेपछि अनुसन्धानमा उनले सघाउनु पर्ने कुरा दायित्वका अथवा गृह मन्त्रालयको हैसियतबाट प्रहरीले अथवा चाहिँ कुनै अनुसन्धानको रिपोर्ट पऱ्यो भने जाने स्थिति हो।
त्यो जानुपर्छ र अब सिआइबीले अनुसन्धान गर्नुपर्छ त्यस्ता फाइलहरू शङ्कास्पद होइन। अब यहाँ त हेर्नुहोस् धेरै यस्ता प्रकरण चाहिँ अख्तियारले अनुसन्धान गर्नुपर्थ्यो होइन। अब हामी विडम्बनावश अख्तियारमा चाहिँ राजनीतिक नियुक्तिको आधारमा त्यहाँ आयुक्त, प्रमुख आयुक्त नियुक्त हुन्छन् र एउटा सशक्त संवैधानिक आयोग हुँदाहुँदै अख्तियार चाहिँ एउटा निकम्मा आयोगको रूपमा साबित भइरहेको छ र उसले साना साना कर्मचारीका घुस प्रकरण बाहेक चाहिँ उसले ठुलो ठुलो काण्ड त्यो पहिला एक दुईवटा गरे बाहेक त्यति गर्न सकेका छैन। अब अहिले चाहिँ सिआइबीले पनि अनुसन्धान गर्न सक्ने त छ, त्यहाँ कोही घोटाला भएको छ होइन, अब ठगी किर्ते भएको छ भने त त्यो सिआइबीको दायरामा आउँछ। अब उसले अनुसन्धान गरेर पनि त्यो चाहिँ मुद्दा अदालत लान सक्छ अथवा चाहिँ कानुनी प्रक्रियाले उसले त्यसलाई अगाडि बढाउन सक्छ, त्यतातर्फ जानुपर्छ।
अब यता भन्नु गिरिबन्धुदेखि लिएर लगायत एनसेल यो क्यान्टिनको फाइल त रविले खोल्नै सक्दैन भन्ने कुरा पनि आउनु थाल्यो, सम्भावना कम हो त्यो।
अब हेर्नुहोस्, कतिपय कुरा चाहिँ जस्तो हामीले अब भुटानी शरणार्थी प्रकरण गर्छौँ, यो अदालत पनि गयो, लामो समय बहस भयो, यो प्रकरणमा म पनि प्रत्यक्ष त्यहाँ पुगेको थिएँ बहसमा होइन।
हो।
अब भुटानी शरणार्थी प्रकरणमा जसरी अब नीतिगत निर्णयको आधारमा माधव नेपाल, बाबुराम लगायत त्यो निर्णय गर्ने मन्त्री परिषदका व्यक्ति प्रमुखहरूलाई उन्मुक्ति दियो र केही कर्मचारी त्यो प्रक्रियामा गएर पछाडि हेर्नुहोस् अब एउटा थोरै सजाय त्यो हुने अवस्थाले गर्दा अथवा चाहिँ त्यो जालसाजीको मुद्दाले गर्दा चाहिँ सबै अहिले धरोटमा छुटिसकेका अवस्था छन्। त्यो मुद्दा त अदालत प्रक्रियामा गइसकेका छ होइन। अब कतिपय व्यक्ति अहिले पनि बालकृष्ण खाँडहरू थुनाइमै छन्। अब त्यो खाँड टोपबहादुर छन्, खाँड निक्ले पनि अब मुद्दा त त्यो चलिरहेको छ नि।
खाँदा निस्के टोपबहादुर छन्।
अब त्यसमा त प्रहरीले फेरि थप केही छ भने पूरक निवेदन लिएर जान सक्ने व्यवस्था हो होइन। थप व्यक्ति त्यसमा संलग्न छन् भने पूरक निवेदन लिएर जान सक्छ, नत्र त्यो चलिराखेको मुद्दा त त्यो माथिसम्म गएर त्यही मुद्दाबाटै यसको निरूपण हुनुपर्छ। फेरि एउटै विषयमा बारम्बार अर्को अनुसन्धान गरेर फेरि त्यो मुद्दा चलाउन पाइँदैन, भइराखेका मुद्दाबाटै निरूपण हुनुपर्छ। कुनै थप प्रमाण पाइयो अथवा अरू व्यक्ति पनि संलग्न छन् भने त्यो पूरक निवेदन लिएर जाने व्यवस्था मुलुकी कार्यविधि अपराध संहिता 74 को त्यो 37 ले त्यो व्यवस्था गरेको छ।
अब यसो हेर्ने हो भने यो काङ्ग्रेसले यो सहकारी प्रकरण अथवा यो सिरोहियाकै उसमा प्रतिशोधलाई उसले देखेर प्रतिपक्षको भूमिकाको हिसाबमा उसले हिजोबाट निर्णय गरि नै सक्यो कि अब आज कार्यालयको बैठक 3 बजे बस्ने भनेको छ, हेरौँ यो छानबिन समिति कस्तो हिसाबमा बन्छ अथवा कहाँसम्म पुग्ला हेरौँ। तर भोलि शुक्रबारबाट देशव्यापी रूपमा आन्दोलन गर्ने र रवि लामिछानेले गृहमन्त्रीको हैसियतले राजीनामा दिनुपर्छ भन्ने प्लस पोइन्ट राखेर उसले त्यो भनिसकेको छ। अब काङ्ग्रेस त उत्रियो नि सडकमा, हेर्नुहोस्
काङ्ग्रेस जस्तो प्रजातान्त्रिक दल एउटा चाहिँ अपुष्ट प्रमाणको आधारमा अब सरकारलाई ढाल्नको लागि त ऊ राजनीतिक हिसाबमा त उत्रिन सक्छ, त्यो राजनीतिक हिसाबमा त हरेक दाउपेच हुन्छ र एउटा सत्ता गठबन्धनलाई बाहिर बसेका अपोजिसन पार्टीले असफल गराउन खोज्नु स्वाभाविक हो।
त्यो सबैले गर्छन्,
तर कानुनी रूपमा चाहिँ सरकार पक्ष जसरी अहिले अनुसन्धानमा प्रक्रियागत रूपमा गइरहेको छ, त्यो आन्दोलनले यो कुनै काम रोक्दा पनि रोक्दैन होइन।
सरकार पनि ढल्दैन,
सरकार त बहुमतीय अङ्कगणितको आधारमा हिजै अस्ति प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि त कसरी ढल्ने र?
लिइसक्नु।
फेरि अब त्यहाँ त अविश्वास राख्नु पर्यो, आन्दोलनले सरकार त ढल्दैन। अब त्यो आन्दोलनले सरकार ढल्न त यस्तो आन्दोलनको आँधीबेरी सिर्जना हुनु पर्यो, जनता सडकमा आउनु पर्यो सरकार विरुद्ध। अब सरकार पनि के छ भने यही संविधान अन्तर्गत दुई पक्ष छन् होइन। अब एउटा यो संविधानै सङ्घीयता र समानुपातिक प्रणाली काम छैन, यसले काम गर्दैन भनेर हामीले पनि आवाज उठाइरहेको छौँ। र अहिले पछिल्लो समय त हेर्नुहोस्, अब यो समानुपातिक निर्वाचन प्रणालीले गर्दा नै सधैँ राजनीतिक अस्थिरता भएको छ। त्यो समानुपातिक निर्वाचन प्रणालीमा पनि आफ्ना छोराछोरी व्यापारीहरू ल्याएर होइन, भाइ बुहारी ल्याएर त्यो राख्ने भर्ती केन्द्र बनाएर गइराखेका स्पष्ट देखिन्छ र यसले प्रभावकारी रूपमा देश स्थिरतातर्फ गएन भन्ने देखिन्छ। अर्को सङ्घीयता, दुई तहको सङ्घीयताले प्रभावकारी रूपमा काम गरेका छैन र त्यो एउटा केन्द्रको निर्देशनमा मात्रै चलेको छ। कतिपय प्रदेश सरकार हेर्नुहोस् केन्द्रको निर्देशनमा फेरबदल हुन्छन्, केन्द्रको समीकरणमा त्यहाँका समीकरण चेन्ज फेन्ज हुन्छन् भन्दा यसले गर्दा सङ्घीयता त लगभग त्यो पनि असफल भयो। यसले गर्दा अब संसदभित्रको जुन तमासा हामीले देख्छौँ नि, दुईटा चाहिँ गणतन्त्रवादी र लोकतन्त्रवादी शक्ति जसरी जुध्या छन्, यसले गर्दा यिनीहरूले त यो व्यवस्था नै यिनीहरूकै कारण सिद्धिन्छ। हिजो राजाको कारण चाहिँ जसरी चाहिँ राजतन्त्र सिद्धिया थियो, यिनीहरूको तमासाको कारण, यिनीहरूका गतिविधिका कारण, यिनीहरू भ्रष्टाचारमा लिप्त भएका र भ्रष्टाचारलाई संरक्षण गर्न हिँडेका कारण यो व्यवस्थामाथि गम्भीर प्रश्न त उठिसकेका छ होइन। आज एउटा लोकतन्त्रको गणतन्त्रको दुहाई दिएर अब सत्तामा हालीमुहाली गरेर त्यो पद चाहिँ लुटी खाने एउटा अस्त्रको रूपमा मात्रै अहिले पछिल्लो समय राजनीतिक दलहरू त्यता चित्रित छन् र त्यता गइराखे हामी पनि प्रश्न देख्छौँ। हेर्नुहोस्, अब त्यस कारण चाहिँ एउटा व्यक्तिका कुरालाई लिएर त्यो छानबिन हुनु हुँदैन भन्ने कुरा होइन। त्यहाँ चाहे रवि लामिछाने होस् चाहे कैलाश सिरिया होस्, त्यहाँ चाहिँ एउटा प्रमाणले केही देखिन्छ भने त्यसलाई छानबिन गरेर कानुन दायरामा आउनुपर्छ होइन। अब एउटै व्यक्तिको कारण अब अहिले भने जस्तो त्यो सहकारी छानबिन समितिमा अब नामै राखेर अथवा सडकबाट मागेर राजीनामै दिने होइन, राजीनामै दिने अवस्थामा ल्याउने हो भने त भोलि अर्को सरकार बन्दा पनि त्यही अवस्था आयो भने होइन, यो चाहिँ एउटा गम्भीर अराजकता र कानुनी शासनभन्दा पनि एउटा भिडतन्त्र, भिडको शासनतर्फ उद्धत हुन्छ भन्ने लाग्छ।
तर निरङ्कुशता र अधिनायकवादको सुरुवातमा गयो भनेर डाक्टर शेखर कोइरालासम्म आज पनि भनिरहेको छन् क्या यो सरकार त्यसरी गइरहेको छ। सरकार यसरी पेलेर जान मिल्छ, बजेट ल्याउन पनि पेलेर जान मिल्छ, ठुलो शक्तिको मार्शल प्रयोग गर्न मिल्छ, संसदभित्रै मार्शल प्रयोग गरेर अगाडि बढ्ने मिल्छ।
हेर्नुहोस् यस्तो छ, अब होइन यस्तो छ, हेर्नुहोस् संसदभित्र संसदीय प्रक्रियामा के छ भन्दा त्यहाँ सभामुखले चाहिँ एउटा निर्णय गर्ने महत्त्वपूर्ण रोल रहन्छ र अब हाम्रो संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गरेको छ। संसद नचलेको व्यवस्थामा महत्त्वपूर्ण काम गर्ने भने अध्यादेश, तर के छ भन्दा संसद चलिराखेको बेला त त्यो गर्न पाइँदैन। तर संसदीय प्रक्रियामा चाहिँ अब अवरोध गरेर अब अहिले जेठ 15 मा बजेट ल्याउनु पर्ने एउटा संवैधानिक अवस्था छ र एउटा सरकार चाहिँ अब ढल्ने अवस्था पुग्यो भने त चाहिँ एउटा विपक्षीले संसदीय प्रक्रिया अनुसार अब सभामुख पनि अहिले विपक्षी लबीको जसरी अब त्यो प्रष्टभन्दा उहाँ एमालेको कोटाबाट भएको हो होइन, त्यसले गर्दा उहाँले चाहिँ सत्तारूढ गठबन्धनलाई सहयोग गरिराख्नु भएको छ र त्यो अनुसार अब पेलेर गएर उसले पास गर्यो भने अब यसलाई चाहिँ अब विपक्षीको आवाज सुनिएन भन्ने त कुरा सुन्नुपर्छ लोकतन्त्रमा, त्यो ठिक हो।
त्यो त हो, मजाले हो।
तर प्रक्रियागत रूपमा त कानुनी चाहिँ इरर, कानुनी गल्ती हुँदैन। त्यसरी सरकार जान त सकिहाल्छ, अब संसदमा पेलेर त जान सकिहाल्छ अङ्कगणितको हिसाबमा संसदीय
त्यो सामान्य कुरा त्यसो भए काङ्ग्रेसको यो रोइलो अर्थपूर्ण छैन त्यसबादेखि।
होइन, त्यो कानुनी हिसाबमा त यो रोइलो अर्थपूर्ण छैन
तर प्रतिपक्षको भूमिका र प्रतिपक्षको आवाज सरकारले सुन्नु पर्दैन।
होइन, सुन्नुपर्छ। त्यो के हो भने दुईटा लोकतन्त्रलाई उन्नत बनाएर लाने र लोकतन्त्रलाई एउटा देश र जनताप्रति भरोसायुक्त बनाएर लाँदा त्यो पर्छ। यिनीहरू त लोकतन्त्रको दुहाई दिएर लोकतन्त्र मास्न हिँडेर उद्धत छन् होइन। लोकतन्त्र आफूलाई फाइदा हुँदा लोकतन्त्र गणतन्त्र होइन, आफूलाई नहुँदा चाहिँ निरङ्कुशता भनेर लोकतन्त्रप्रति नै एउटा चाहिँ घात र गद्दारी गर्न हिँडेका छन् भने अब त्यो लोकतन्त्र त सुन्दर कहाँ हुन्छ? त्यो लोकतन्त्रको प्रतिफल जनताले कहाँ पाइछन् होइन? त्यहाँ त नेतृत्व र नेतृत्वको वरिपरि बस्नेले पाइछन् भने अब सत्तामा नि सत्ता बस्नेले शक्ति प्रयोग गर्छ। अब त्यो विपक्षीले चाहिँ रोइ कराई गरेर अब बाहिरबाट दबाब दिएर अब त्यो दबाब कतिको दिन सक्छ, अब त्यसमा केही भर पर्छ। धेरै दबाब भयो भने त सरकार पनि गल्ला नि त। त्यही रणनीति काङ्ग्रेसको होला।
अन्तिममा त्यसो भनिदिनुहोस् त, यो सरकार यस्तै हिसाबमा जाँदाखेरि यो समीकरणको सरकार भनिएको छ, साँच्चै ओली प्रचण्ड दरिलो साथमा र बिचमा रवि लामिछाने रासोपा मध्य बिन्दुको अवस्थामा रहेको पार्टी हेर्ने भने साँच्चै अघिल्लोभन्दा अलिक बलियो भइरहेको छ पार्टी, अगाडि जाँदा यो सरकार।
अब हेर्नुहोस्, संसदीय अङ्कगणितमा त योभन्दा अगाडि झन् बलियो थियो नि यो प्रचण्ड सरकार, विश्वासको मतै धेरैको लिएको थियो होइन, अहिले त्यो घट्दै आएको छ।
त्यो त मजाले थियो।
अब नैतिक रूपमा भन्नुहुन्छ भने यो सरकारको समीकरण पनि एउटा कस्तो भने बलियो छैन। यो गठजोड नै यसरी भएको छ कि यो पनि फगत सत्ताको लागि नै भएको छ। त्यहाँ हेर्नुहोस्, अब रवि लामिछानेलाई सफल हुन केपी ओली र प्रचण्डले पनि दिँदैनन्। अब यही कान्तिपुर प्रकरणमा दुई तिनवटा एउटा गृहमन्त्रीको खिलाफ कुरा आइसकेको थियो, पछि उहाँहरूले सच्याउनु भयो होइन। अब अहिले काङ्ग्रेस जसरी सशक्त प्रतिपक्षको रूपमा पेल्या छ, यो एउटा रवि लामिछानेलाई मात्र होइन, यो समग्र गठबन्धनै भत्काउनलाई त्यसरी प्रस्तुत भइरहेका छ भने त्यो हामीले पनि देख्छौँ। कतिपय अवस्थामा अब अहिलेका यी प्रधानमन्त्रीहरूले पनि त्यो अभिव्यक्ति व्यक्त गरिरहेका छन् होइन। अब यो गठबन्धन चाहिँ अब रवि लामिछानेलाई सहकारी प्रकरणमा भोलि एउटा छानबिन भएर हट्नुपर्ने अवस्थामा राप्रसोपा सरकारमा बसेन भने नि यो सरकार ढल्ने भयो। अर्को कुरा ऊ बसिराख्यो भने भोलि हेर्नुहोस् यहाँ त मधेसवादी जनमत पार्टीहरू भोलि भनौँ यो हाम्रो माधव नेपालकै पार्टीहरूले अहिले विश्वासको मत दिएर हुँदैन। अहिले विश्वासको मत त एउटा बाहिर जाँदा पनि पुग्थ्यो, उनीहरूले दिए, अब त्यहाँ मन्त्री लिएका छन्। भोलि त्यहाँ फेरि खटपट आएर यो सरकार लामो जाँदैन र काङ्ग्रेसले पनि अब यत्तिकै संसद अवरोध गर्यो भने अहिले यहाँले सोधे जस्तो यो सरकार सहज रूपमा जान सक्दैन। त्यसकारण केही समयपछि गठबन्धन फेरबदल हुनसक्छ अथवा प्रचण्डै आएर चाहिँ फेरि अर्को समीकरण हुनसक्छ। यो कुनै स्थिर र भरोसिलो चाहिँ अहिले पनि मलाई पनि लाग्दैन।
तर अहिलेको कुरा यो ताजा कुरा, तर यसपछि हुने कुरा पनि यस्तै त हुन्छ नि फेरि होइन? संसदीय यो व्यवस्था त खासै रमाइलो त नहुने देखियो नि त यो अवस्थामा त। यिनै नेताहरू र यिनै यस्तो किसिमको पार्टी हुने हो भने के लाग्छ अब यसलाई, यसको अन्तिम अवस्था के?
हेर्नुहोस्, यो चाहिँ नेतृत्वको एउटा लोकतान्त्रिक आचरण पनि छैन, किनभने नेतृत्वमा एउटा व्यक्ति नै हाबी छ, त्यहाँ प्रजातान्त्रिक संस्कार युवा नेतृत्व त्यहाँ आउन सकेका पनि छैनन् र देश एउटा विकासको चरणमा अथवा स्थिरताको चरणमा जान नसक्नुमा एउटा संविधानको र त्यो बनाएको प्रणाली, समानुपातिक निर्वाचन प्रणाली लगायत होइन, त्यहाँ कतिपय प्रणालीकै दोष छ, त्यसलाई पनि सुधार गर्नुपर्छ। र अब साना दलहरू जसरी अब अहिले त हेर्नुहोस् 2 सिट भएकोले पनि प्रधानमन्त्री दाबी गर्ने अवस्था आउन थालिसक्यो अब होइन, समीकरण चेन्ज हुँदा भन्दा यो अवस्था अन्त्यको लागि चाहिँ आम अब बुद्धिजीवी सबै नेपाली नागरिकले र अब काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीले पनि के चाहेका छन् भन्दा दुईटा दल मिलेर एउटा बलियो सरकार बनेर देशको आर्थिक एजेन्डामा हिँड्यो भने सफल होला।
एकदम।
त्यो पनि अब ओली र देउवाको व्यक्तिगत इबीको कारण त्यो देखिन्न। अब यस्तै चाहिँ हुँदै गयो भने हेर्नुहोस् लोकतन्त्र र गणतन्त्रको चाहिँ एउटा चिरहरण अथवा धज्जी उडाएर हिँडेका छन् यो नेतृत्वले। त्यस कारण यो आगामी चुनावसम्म यो संविधान संशोधन गरेन होइन, अथवा यही व्यवस्था यसरी नै गइरहेर कुनै जनताले खोज उपलब्धि पाउँछन् र देशले एउटा स्थिरता पाउँछ भन्ने चाहिँ अब हामी त्यो देख्न छोडिसक्यौँ। अब यसलाई एकदम महत्त्वपूर्ण विचार गरेर कि चाहिँ संविधान संशोधन गरेर बलियो रूपमा जान पर्ने हुन्छ दलहरू मिलेर, अब होइन भने चाहिँ यो सधैँ यो व्यवस्थाको चाहिँ एउटा नाम लिएर होइन, अब यिनै हालीमुहाली गरेर भ्रष्टाचार निर्मूल पनि नगर्ने र अब एउटा नयाँ शक्ति आएकोलाई पनि सँगै मिसेर सिद्ध्याउने परिपाटीले गर्दा चाहिँ यो व्यवस्थाकै विकल्प खोज्ने अवस्थामा जनता आइपुग्यो भने अब यो नेतृत्वले भाग्न पर्ने अथवा छोडेर हिँड्न पर्ने दिन आउँदैन भन्ने कुनै अवस्था छैन। अब त्यतातर्फ सचेत हुनलाई म हार्दिक आग्रह पनि गर्छु।
अन्तिममा जस्तै धेरै समयदेखि जुन कार्यदलको बैठक यो सहकारी ठगी प्रकरण भनिएको छ रवि लामिछाने सम्बन्धित, र त्यसको छानबिन समिति बनाउने कुरा असफल भइरहेको अवस्थामा आज भर्खर सुरु भएको छ। अब यसले भोलि संसद पनि भनिएको छ, धेरै दिन पनि यो भइसक्यो। अब अहिलेसम्म अन्तिम बिचमा सहमति हुन खोज्दा खोज्दै जुन हिसाबले रवि लामिछानेकै नाम किटान हुनुपर्छ भन्ने अडान काङ्ग्रेसको कायमले गर्दा बिग्रिरहेको अवस्थाले अब यो अडान काङ्ग्रेसले छोड्ने स्थिति पनि देखिँदैन, भोलि सडक सङ्घर्ष गर्ने भनिसकेको छ। यो लचिलोको लागि आज पनि बस्दैछ काङ्ग्रेस, अथवा चाहिँ नि त्यो भएन भने वार्की पार भएन भने यसको समाधान के कसरी होला त?
हेर्नुहोस्, यसको समाधान चाहिँ एउटा के हो भन्दा अब काङ्ग्रेस जसरी आक्रामक रूपमा प्रस्तुत भएको छ, उसले सत्ता फेरबदल गर्न खोजेको छ र रवि लामिछानेको सहकारी प्रकरणमा नामै तोकेर रवि लामिछानेलाई राजीनामा दिन
राजीनामा कुरा भोलिदेखि आन्दोलन हुने भइसक्यो।
लाउन उद्धत छ। अब मैले चाहिँ केही समय अगाडिदेखि नै सार्वजनिक सञ्चार माध्यममा पनि भने, अब रवि लामिछाने लगायत उनीहरूलाई पनि मैले यो कुरा भनेको थिएँ। अब कुरा के भन्दा तपाईँको काङ्ग्रेसले 46 सालपछिको फाइल खोल्दा हामी तयार छौँ भन्नासाथ त्यही बेला राजीनामा दियो भए टकराउको स्थिति आउँदैन थियो, अथवा ल 46 सालदेखिको फाइल खोल्ने भए म राजीनामा दिन्छु भने भए। अब त यति खेल पेचिलो भइसक्यो होइन। अब जो पक्ष चाहिँ अब राजीनामा दिएर जानुपर्ने अथवा नाम नै राखेर छानबिन गरेर जाने भने नैतिक रूपमा पद छोड्नुपर्ने अवस्था आउँछ, कम्तीमा पनि केही नभए पनि गृहमन्त्रीबाट त हट्नुपर्ने स्थिति आउँछ। त्यो अवस्थामा रवि लामिछानेलाई धक्का पुग्छ होइन। अब काङ्ग्रेसले अब अहिले जसरी संसद पेलेर गएको छ होइन, अब सडक आन्दोलन गर्दा पनि विपक्षीहरूले पेलेर बजेट पनि पेलेर गए भने अब काङ्ग्रेसलाई अप्ठ्यारो स्थिति आउँछ। यो दुइटै चाहिँ अब एउटा इज्जत जीवन मरणकै सवालमा छन् राजनीति के अरे संसदीय पद्धतिको हिसाबले चाहिँ विपक्ष र गठबन्धन।
हस्, धन्यवाद समय भाइ, thank you.